के थियो जब भाइ, अब यो चाहिँ भाइले प्रष्टसँग ल दिदी त धेरै कुरा लुकाउनुहुन्छ किन अब मिडिया पनि बुझ्नु भएको छ होइन। या फेरि कस्तो हुन्छ उल्टै नबुझिकन आक्षेप लगाउने धेरै हुन्छन् होइन। अब बित्नेलाई के बितिरहेको हुन्छ, सजिलै चरित्र हत्या गरिदिन्छ क्या। तेरो सम्बन्ध विच्छेद मात्र त भएको, के चाहिँ ठुलो काम गरेछस्, के चाहिँ अवार्ड जितेछस् भन्दा पनि भन्दैलान् कतिले। कस्तो थियो अवस्था दिदीको?
अवस्था त साह्रै खत्रै थियो। ढोका बन्द गर्थेँ अनि रोएको रोए मात्रै गर्थेँ। अनि राति 12-1 बज्दैन अनि जान्थेँ नि ढोका खोलेर, अनि म पछि पछि जान्थेँ क्या। अनि यो कहाँ जाँदै रहेछ भनेर अब घरमा भन्यो भने मारिहाल्थेँ, आँखा रातो पारेको हुन्थेँ, रुँदै जाने।
रुँदै जाने?
अब यो सब बोल्न पनि डर लाग्ने, ओइ भन्यो भने के भयो भनेर कुटिहाल्न खोज्थेँ होइन। पुरा रिसाउँथेँ क्या, यो दिदी पनि भन्न सक्दिनँ थिएँ क्या म त्यति बेला। अनि जान्थेँ पशुपतितिर जान्थेँ, माथि डाँडामा जान्थेँ, अनि रुँदा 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 गर्थेँ अनि आउँथेँ फर्किन्थेँ।
रातभरि?
रातभरि 1-2 बजीसम्म बस्थेँ पशुपति नै।
अनि भाइ नै पछि पछि जाने?
म त लुकी लुकी जान्थेँ नि।
ए कहाँ जान्छ भनेर?
डर लाग्थ्यो। अनि कुकुरहरूले टोक्दा पनि बाल नदिई हिँड्थेँ,
टोक्यो पनि?
टोक्ने भन्दा पनि अब छेउछेउमा झम्टिँदा पनि त म अर्कै स्थिति भइसकेको थियो क्या, त्यही भएर चाहिँ।
जम्दै
यता कुकुर आउँछ कि छेउमा मान्छे आउँछ कि त्यो केही नै थाहा नआयो क्या।
बोल्न पनि डर लाग्थ्यो।
मलाई चाहिँ अब एकदमै धेरै गाह्रो हुन्थ्यो कोठामा चाहिँ, एकदम धेरै नराम्रो नराम्रो विचारहरू आएको आएको गर्थ्यो नि, म फुत्त निस्केर हिँडिन्थेँ क्या त्यो बेलामा चाहिँ। त्यस्तो हुन्थ्यो, के मरिदिउँ जस्तो हुन्थ्यो, एकदम खटपटी हुन्थ्यो, त्यस्तोहरू हुन्थ्यो, गाह्रो हुन्थ्यो।
नराम्रो विचार इन the sense आउँथ्यो सोच।
अनि बाहिर हाँस्नु परेको छ, सबैले इन्टरभ्यूमा सोध्छन् होइन, अनि सबैलाई गर्नु परेको छ, अनि शिरभरि सिन्दुर लाएर हिँड्न परेको छ, अनि भित्र आफ्नो चाहिँ अर्कै छ क्या, जुन चाहिँ मैले आफ्नो आमा बुवालाई पनि भन्न सकेको छुइनँ, जो साथीभाइ वरिपरिकोलाई पनि ठिकै छ ठिकै छ म काम गर्न आएको भन्नु परेको छ, के भोगेर आएँ भन्ने कुरा कसैलाई भन्न सकेको छुइनँ। सबैले आएर के छ उहाँको खबर भन्दा अँ ठिक छ एकदम बबाल छ भन्नु परेको छ। त्यो जब मान्छे बाहिर धेरै हाँस्छ नि उसलाई चाहिँ भित्र चाहिँ धेरै गाह्रो हुन्छ क्या। अनि त्यो खप्न नसकेपछि निन्द्रा नलागेर औडा हुन्थ्यो। अनि म निस्केर हेर्दा ऊ त उसले पछि लाग्दो रहेछ, मलाई चाहिँ थाहा हुँदैन थियो, पछि भनेको यसले लुक्दै लुक्दै पछि लागेर बसिराख्दो रहेछ। अनि त्यो चाहिँ मलाई चाहिँ थाहा थिएन।
साँचो माया चाहिँ सायद यो हो है, आफ्नो परिवारको माया चाहिँ यो हो।
आफ्नो परिवारको माया चाहिँ। अनि मम्मीहरूलाई भन्दो रहेछ एकदमै रुन्छ यस्तो गर्छ भनेर चाहिँ, अनि म चाहिँ अब भन्दिनँ थिएँ।
जस्तै तपाईँले अब बोल्दाखेरि नि कुट्ला भन्ने डर थियो उसलाई होइन, जे भए पनि थियो नि त एउटा डर।
त किन बाटो भएको मेरो कुरामा जेसुकै होस् भनेर भन्थ्यो नि त, त्यस्तो एन्सर हुन्थ्यो।
तर साँचो माया चाहिँ पछि लाग्यो, थाहा नभए पनि ठाउँसम्म पुगेर फेरि आउँदासम्म पछि थियो।
उसलाई एकदम टेन्सनै हुन्थ्यो, ऊ पनि मेरै जस्तै स्थिति पुग्न आँटेको थियो मलाई हेरेर होइन। उसलाई पनि एकदमै गाह्रो नै हुन्थ्यो, कुन बेला के गर्ने हो यसले भन्ने। अब भाइ हो नि त, उसलाई धेरै टेन्सन भइहाल्छ नि।
सबैभन्दा डर के हुन्थ्यो दिदीको, के कुरामा डर लाग्थ्यो एकदम धेरै चाहिँ पछिल्लो समय चाहिँ
हजुर झुन्डिन्छ कि भन्ने डर लाग्थ्यो नि।
है?
अनि ढोका मात्रै लाक्क लागि गर्थेँ, अनि रातभरि निन्द्रा लाग्दैन थियो।
आफूलाई नै गाह्रो।
ढोका ओइ भन्दा नि खोलिदिन्थेँ, झ्यालबाट च्याएर हेर्नु पर्थ्यो। अनि म
त्यो कति समय भयो त्यस्तो, कति समयसम्म भयो लगभग लगभग?
यो पहिला पनि भएको थियो, अनि अस्ट्रेलियाबाट आएर पनि झन् भयो। अनि झ्यालबाट हेर्थेँ, अनि सुतेको थिएँ भने मात्रै सुत्थेँ। त्यो फेनको आवाज सुन्थेँ क्या म, फेन चलेको छ भने चाहिँ केही भएको छैन भनेर सुत्थेँ ढुक्क भएर। फेन बन्द छ भने चाहिँ निन्द्रा लाग्दैन।
टेन्सन भइहाल्थ्यो कि नराम्रो डिसिसन लियो कि, अनि त्यो सोचसम्म आइसकेको थियो भने चाहिँ पक्कै पनि अवस्था गाह्रै थियो।
गाह्रो थियो।
तर अघि नै एलिनाले भने चाहिँ जब मनमा धेरै पीडा हुन्छ नि तब हामी धेरै हाँसेर चाहिँ मनको पीडा लुकाउन खोज्छौँ है।
म त यस्तो लुकाउनमा माहिर छु, तर यस्तो भन्दै गर्दा अहिले पनि लुकाएर आएको भनेर सोच्नुहुन्छ होला। अहिले चाहिँ म रियल जब मैले मेडिटेसनहरू गर्न थालेँ होइन, अनि आफूलाई बिस्तारै बिस्तारै चिन्दै गएँ, आफूलाई चाहिँ ओखती लगाउँदै गएँ, पुरिँदै गयो। अहिले चाहिँ दाग मात्र छ तर चोट चाहिँ छैन क्या। दाग त भइ नै हाल्छ, त्यो आफूले भोगेको कुरा मान्छेले मुभ अन बिर्सिदेऊ भन्छ नि, त्यो ट्रमा बिर्सिन चाहिँ गाह्रै हुँदो रहेछ क्या दाइ। साँच्ची हो, कसैले पत्याओस् कि नपत्याओस् होइन, आफू आफ्नो लाइफको दुःखद क्षण हुन्छ नि, त्यो चाहिँ सरक्कै त्यो जिरो भएर बिर्सिनको लागि कि अब याददासै जान पर्यो, नत्र केही घटनाहरू भयो भने झसक्क भएर अलिकति घोचिहाल्ने, अनि कसैलाई केही भएको देख्यो भने भनिहाल्ने, कसैले कुरा कोट्यायो भने त्यस्तै हुने चाहिँ भइराख्दो रहेछ। अब कतिन्जेलसम्म हुन्छ भन्ने त थाहा भएन, तर मलाई चाहिँ भइरहेको थियो क्या त्यस्तो चाहिँ।
पीडा चाहिँ हुन्छ एउटा। लाइक भाइलाई के लाग्छ अब, हुन त एलिनाले धेरै ठाउँमा आफ्नो अभिव्यक्ति दिइसकेको छ सम्बन्ध किन टुट्यो भनेर, तर यही कारणले चाहिँ निचोड आएको छैन अहिले पनि। के के एउटा इन्टरभ्यूमा जाँदा कहिले कुटाइको मात्र हुनसक्छ, कहिले धेरै शङ्काको, यस्तो मात्र कुरा खोल्नुभएको छ कि उहाँले खुलेर यो भन्न सक्नुभएको छैन। अब परिवारको हिसाबले कुरा त सेयर भएको होला दिदीभाइको
नभएको पनि थाहा पाइहाल्छु म।
है। के होला कारण मेन सम्बन्ध दुईजना बिचमा, अथवा भनौँ न अब सपना बुन्या हो नि त अब त, अथवा सात फेरो लगाएको हो नि त, सिन्दुर लगाएको हो नि त, त्यो सम्बन्ध किन टुट्यो जस्तो लाग्छ भाइलाई? रिजन के जस्तो लाग्छ खुलेर भन्नुपर्दा?
धेरै शङ्का गरेर अनि नचाहिँदो बोलेर अब तपाईँसँग यसो अलिकति फोटो खिच्यो भने पनि यो तेरो हो, योसँग लागेको भनिदिइहाल्ने, अनि उसलाई रिस उठिहाल्ने, अनि होइन भने उसले बुझाउँदा पनि नबुझ्ने क्या, हो त योसँग सुतेको यस्तो यस्तो भनिदिने।
त्यो सुन्दा भए एउटा आफ्नो दिदीलाई म सहन सक्दिनँ होइन, मेरो दिदीबहिनीलाई कसैले त्यो शब्दहरू अपशब्दहरू प्रयोग गर्छ भने म सहन सक्दिनँ। त्यो बेला एउटा भाइको मनमा के बित्यो?
मलाई त धेरै बितेको थियो नि, यसको बिहे नहोस् भन्थेँ मैले पनि, घरमा बाबाहरूलाई पनि भन्थेँ क्या, मामु त्यहाँ उहाँ हुनुहुँदैछ माग्न, उहाँ हुनुहुँदैछ माग्न, त्यो बिहे चाहिँ नगरिदिनु, अब तपाईँकै खुट्टा तपाईँकै हातमा छ, आफ्नो खुट्टा आफ्नो खुट्टामा बन्चरो नहान्नु, यत्रो थाहा भए थाहा भयो भनेको थियो नि, यसले जिद्दी गरेर बिहे गरेको।
ठ्याक्कै त्यो जिद्दीको कुरामा चाहिँ एउटा स्ट्याटस अथवा एउटा कतै इन्टरभ्यूमा तपाईँले भन्नुभएको रहेछ, त्यो ठ्याक्कै म पढेरै भन्छु ल, प्रश्न त्यो अलिकति लामै पनि रहेछ। त्यो सँग बिहे गर्नु आफ्नै बुवा आमालाई रुवाएँ, कोहीसँग बिहे गर्न आफ्नै आमा बुवालाई रुवाएँ, मम्मीलाई सँग बिहे नगरी बाँच्न सक्दिनँ भन्दै पनि रुवाएँ, जे जबरजस्ती गर्नु पनि भएको रहेछ होइन। त्यो मेरो ठुलो गल्ती जस्तो लाग्छ। बुवा आमालाई जसले रुवाउँछ त्यो रुनैपर्छ। आमा बुवाले आफ्नो छोरीको लागि, छोराछोरीको लागि कहिले पनि नराम्रो भन्नु हुँदैन। बुवा आमा भगवान् हुन्, बल्ल चेतायो। जबरजस्ती बिहे गर्नुभयो।
मम्मीहरूले चाहिँ अब जबरजस्ती नै गरिदिनु भएको, तर म चाहिँ अब खुसीले नै गरेको थिएँ त्यो बेला होइन। मैले चाहिँ अब सपना धेरै देखेको थिएँ, अब सबै कुरा ठिक हुन्छ भन्ने कुराहरू देखेको थिएँ। तर कुनै कुनै कुराहरूले चाहिँ अब जस्तै भाइ मसँग बसेको भएर भाइलाई चाहिँ धेरै मेरो बारेमा थाहा छ होइन। अनि भाइको मैले च्याट चेक गर्दाखेरि एकपल्ट चाहिँ यस्तो दुःख लाग्छ त्यो च्याट देखेर होइन। उसले प्लिज मेरो दिदीसँग एक दुई दिन भए पनि राम्ररी कुरा गरिदिनुहोस्, किनभने उसको स्थिति एकदमै गाह्रो भइसकेको छ, नाटकै गरेर भए पनि बोलिदिनुहोस् भनेर उसले चाहिँ भिख मागेको छ क्या। त्यो कुराले चाहिँ मलाई एकदम ओहो मैले कस्तो बनाएछु त मेरो परिवारलाई होइन, आफू त गिडगिडाएँ गिडगिडाएँ उनीहरूलाई पनि त्यस्तै बनाइदिएछु भन्ने खालको कुराहरूले चाहिँ मलाई स्टिल पनि पोलिरहेको हुन्छ। अहिले पनि मेरो भाइको मेसेजमा छ होला क्या त्यो उसले चाहिँ बेक गरेको कुराहरू चाहिँ। म चाहिँ अति पागल क्या, त्यही मेरै गल्ती हो क्या, त्यही भएर साँच्चै होला।
सम्बन्ध किन टुट्छ?
सम्बन्ध त अब खोइ किन टुट्छ किन टुट्छ, अब एउटाको माया ओभरै ज्यादा भयो भने त्यो कुराको भ्यालु हुँदैन। अनि त्यस पछाडि यसले मलाई केही जे गरे पनि यसले मलाई छोडेर जाँदैन भन्ने खालको एक किसिमको अर्कै खालको कुरा डेभलप हुन्छ त्यसमा होइन। डेभलप भइसकेपछि अनि त्यो मान्छेको चाहिँ अब बढ्दै बढ्दै जान्छ। अनि मान्छेले कुनै एउटा लिमिट हुँदो रहेछ क्या, माया गर्दाखेरि पनि एउटा लिमिटसम्म मान्छेले सहँदो रहेछ। अनि त्यो चोखो माया मर्दैन भन्छन् नि, तर मर्दो रहेछ क्या त्यो जब। तर त्यो जस्तै मेरो मनबाट उहाँलाई निकाल्नको लागि कतिले ट्राई गर्नुभयो, मेरो भाइले ट्राई गर्यो, मेरो आमा बुवाले ट्राई गर्नुभयो, मेरो साथीहरूले ट्राई गर्यो, तर उहाँले नै मात्रै सफल हुनुभयो क्या। मेरो मनबाट उहाँलाई निकाल्न उहाँले मात्रै सक्नुभयो क्या। उहाँको आफ्नै व्यवहारले, उहाँको बोलीले, उहाँको सबै कुराले, उहाँले नै गर्दाखेरि चाहिँ मैले उहाँलाई निकाल्न सफल भएँ।
जस्तै भाइले त पहिला पनि भनिसक्नु भएको रहेछ नि त, फ्यामिलीमा कोही माग्न आउँदै हुनुहुन्छ नदिनु होइन, त्यो व्यवहार त देखिसकेको थियो नि त भाइले त।
यसले त मन पराउँदैन थियो खासै।
होइन, मैले सुनेअनुसार चाहिँ भाइको र हाम्रो प्रहलादजीको चाहिँ बोलीचाली पनि थिएन अरे बिहेसम्म हुँदाखेरि पनि, हो राम्रोसँग
प्रहलाद दाई र मेरो यो मसँग नबोले।
होइन, तपाईँको पूर्वपतिसँग चाहिँ मैले सुनेको।
हजुर।
त्यही बेला पनि मलाई मेरो कानमा के थियो भन्दा चाहिँ हेर्नु यो सम्बन्ध चाहिँ धेरै टिक्दैन भनेर आइसकेको थियो।
यो मेरो बिहे भएको बेला मेरो छेउछाउमै आएन क्या यो।
कारण के थियो त्यही पुरा त्यो जब कि
त्यो बिहेको दिन होइन, यसलाई मैले देख्दै देखेन, कता कता फोटो खिच्दा जबरजस्ती मान्छेले लिएर आए, तर उसले त हेर्नै चाहेको थिएन क्या। अनि मम्मीहरू पनि एकदमै पिर होइन, अब अर्कै पिर हुँदो रहेछ क्या आमाहरूलाई चाहिँ होइन। अनि एक किसिमको डर चाहिँ मलाई पनि थियो फेरि, एक किसिमको डर चाहिँ होइन, ओहो भन्ने खालको अर्कै खालको त्यो जब मेरो शिरमा सिन्दुर पर्ने बेला मलाई जोसँग भएको थियो क्या, मलाई अर्कै फिल आएको थियो क्या, मलाई ला भन्ने पनि भएको थियो, अर्कै किसिमको डर लागेको थियो क्या मलाई होइन।
फिल भइसकेको थियो।
तर होइन ठिक छ, म सहनशील हुन्छु, म सहन्छु भन्ने कुराहरू मै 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 भन्नेतिर लागेँ क्या मैले। एकजना चुप लाग्यो भने त सल्भ भइहाल्छ नि, तर सकिँदैन रहेछ क्या, चुप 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 हुन चाहिँ सकिँदैन रहेछ त्यो चाहिँ।
माया पागल र अन्धो हुन्छ भन्थ्यो हो रहेछ है, अन्धो बनायो है,
हो हो, अन्धो पागल सबै बनायो।
कतिको हार्म गर्यो जिन्दगीमा?
मलाई त मेरो त लाइफको सबभन्दा अब योभन्दा दुःखद क्षण नै आउँदैन जस्तो लाग्छ होइन। मेरो लाइफमा जति मैले भोगेँ होइन, एक त त्यो आफूले एकदमै माया गरेको मान्छेलाई गुमाउनको डरले त्यो मान्छे साइको हुँदो रहेछ क्या।
आफू जति नजिक गयो त्यो मान्छे त्यति डिस्टेन्स गर्न थाल्छ नि त। अनि त्यसले झन् ओहो अनि पाउनै पर्छ भन्ने एउटा जिद पनि भयो मेरो पनि होइन। अनि म त एकदमै संसारै जिते जस्तो भएको थियो नि बिहे गर्दा त। अनि पछि चाहिँ ओहो के गरेछु मैले भन्ने चाहिँ भयो मलाई। त्यही पनि म त्यस्तो ल भन्ने हिम्मत चाहिँ आएको थिएन क्या छोड्नलाई। तर पछि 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 म नेपाल आइसकेपछि पनि यस्तो भयो कि त्यो सुन्नै नसक्ने म बोलीहरू सुन्नै नसक्ने, सहनै नसक्ने व्यवहारहरू होइन। अनि त्यस पछाडि जब अन्तिम अन्तिम छेडाउँदाखेरि चाहिँ फेरि एउटा कोही मान्छेसँग चाहिँ उहाँले शङ्का गर्नुभयो क्या मलाई। अनि उहाँले चाहिँ त्यो हो नै जबरजस्ती यो नै हो तेरो भनेर प्रुभ गर्नतिर लाग्नुभयो होइन। अनि त्यो मान्छेसँग चाहिँ मलाई जोडेर अब म तँसँग बस्न सक्दिनँ, तँ जस्तो यस्तो मान्छेसँग म बस्न सक्दिनँ भन्नुभयो। मेरो त्यो मान्छेसँग केही नै थिएन क्या खासमा भन्नुपर्दा चाहिँ होइन। त्यस्तो त्यस्तो बहाना चाहिएको मान्छेलाई त अब जे गरे पनि भइहाल्यो नि। त्योभन्दा अगाडि अर्कै बहाना थियो, त्योभन्दा अगाडि अर्कै बहाना थियो, तर लास्ट बहाना चाहिँ अब त्यही शङ्का नै थियो भनौँ न। अब टाढा हुनुहुन्थ्यो, कुटपिटको बहाना त त्यो भएन, त्यो कुरो कुटेको कुरालाई त माफ गरेरै आइ पनि सकेको थिएँ। तर अहिले जो मान्छेले त्यही बेला भोग्छ नि त्यसलाई त्यो पीडा ठुलो लाग्दैन कि पछि है मैले त्यस्तो पो भोगेको रहेछु त भन्ने मलाई चाहिँ अहिले चाहिँ रियलाइज भयो। अनि मैले समयमा बोलिनँ भन्ने कुराको रिग्रेट भइरहेको थियो। अनि अब पनि मैले बोलिनँ भने चाहिँ मलाई जिन्दगीभर रिग्रेट रहन्छ। अब मैले 10 वर्ष पछाडि आएर बोल्नुको त्यो कुनै अर्थ पनि रहँदैन।
अर्थ रहँदैन।
अहिले मलाई एट्याक भइरहेको बेलामा, मलाई उहाँकै कुराले एट्याक भएको बेलामा मैले बोल्नुपर्छ भनेर मैले यो हिम्मत जुटाएर चाहिँ म बोलेको छु होइन। मैले बोलेको कुराहरूमा एउटा पनि घटी बढी कुराहरू छैन होइन। मैले बोलेको कुराहरू म प्रुभ गर्न सक्छु क्या। यति कुरामा चाहिँ मेरो कन्फिडेन्स छ, जति पनि मैले बोलेको छु नि यो कुराहरू म प्रुभ गर्न सक्छु। म माथि कसैले केही भन्नुभयो भने या केही गर्यो भने ल होइन भन्नुभयो भने मसँग प्रमाणित गर्न सक्ने कुराहरू मात्र बोलेको छु। अब प्रमाणित गर्न नसक्ने कुराहरू त कति छ कति छ त्यो नभनौँ, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ।
अब कस्तो हुन्छ यो समाज भन्दाखेरि चाहिँ होइन, बिहे नभइकन तपाईँ हामी नै पनि होइन, हामी 15-20 जना केटी घुमाइरहेको हुन्छौँ क्या, हामी बहादुर हो, हामी बहादुर हो क्या। अनि त्यही छोरी मान्छे पनि बिहे नभएसम्म 15-20 वटा बोयफ्रेन्ड घुमाउँदा ऊ कन्या हो क्या, पवित्र हो। तर एकजनासँग कोहीसँग प्रेम गर्यो, विवाह गर्यो, त्यो सिन्दुर मेटियो भने चाहिँ डिभोर्सी हो, एउटा ट्याग बस्छ क्या, त्यस्तो कन्या भन्ने ट्याग पनि हट्छ अरे। अनि जब अब दिदीले अब डिभोर्स गर्दैछ अथवा त्यो सम्बन्ध सकिँदैछ भन्दाखेरि चाहिँ अब हाम्रो फ्यामिलीको इज्जत जाला भन्ने डर थियो कि थिएन मनमा?
म त थिएन,
है? किन
पहिल्यै थाहा थियो नि यसको हुन्छ भनेर। अनि
है? त्यो सम्बन्ध टिक्दैन पुरै थाहा थियो, सबैलाई थाहा हुने, एलिनाजीलाई थाहा नहुन्छ के भएको त्यस्तो?
ए के भएको सम्झाएको नि, कति सम्झाएको सम्झन्थेँ पनि, सबै ब्लक सक पनि हान्थेँ।
सम्झाउनु भएन पहिला?
अनि इमेलतिर अलिकति रोको सोको आउँथ्यो भिडियो आ गरेर, पुरै अर्कै टाइपको आउँथ्यो क्या, तिमी बिना सक्दिनँ प्लिज आऊ आऊ भन्ने खालको। अनि मैले भन्थेँ पनि दाइ यस्तो नपठाउनु प्लिज, अब भर्खर भर्खर बोल्न छोडेको छु भन्दा पनि म अझै माया गर्छु उसलाई भन्ने त्यस्तो गर्ने क्या।
तपाईँसँग नि I mean त्यो झगडा भएर मुख छाड छाड जस्तो नै भएको थियो अरे हो?
मसँग अलिअलि त्यस्तो छाड छाड त भएको थिएन।
सो त्यो एउटा फ्यामिलीको इज्जत जान्छ भन्ने डर भने अब दिदीको ज्यान जोगियो भने चाहिँ माया थियो होला,
म त यो अस्ट्रेलिया गएको बेला यो त यसको फर्केर आउँदैन जस्तो लागेको थियो,
हो र?
झन् फर्केर चाहिँ आएँ।
त्यस्तो कन्डिसन थियो है,
कहिले आउँछस् कहिले आउँछस् मात्रै भने भने गर्थेँ क्या,
त्यो लेभलको कन्डिसन थियो
डराएर म केही गरिहाल्छु कि म फोनहरू उठाउँदिनँ थिएँ नि त, म बोल्नै सक्दिनँ थिएँ।
भनेपछि पागल चाहिँ एल नै हो।
अनि केही नराम्रै भइरहेछ भने यिनीहरूलाई डर हुन्थ्यो, अनि म फोनै उठाउँदिनँ थिएँ, उठायो भने पनि धेरै बोल्दिनँ थिएँ। अनि म बोल्दै बोल्दिनँ थिएँ क्या, धेरै थाहा पाउँछन् भनेर। अनि त्यो एउटै थाहा पाइहाल्छ नि आफै नभने पनि, अनि उनीहरूलाई डर पस्दो रहेछ कि भनेको मार्छ भन्ने डर हुँदैन, मर्छ भन्ने पनि त डर हुन्छ नि त कहिलेकाहीँ होइन, त्यस्तो पनि हुनसक्छ। अनि जे होस् उनीहरू परिवार परिवारमा सल्लाह गर्नुहुन्थ्यो, म चाहिँ आफ्नै के तालको थिएँ क्या त्यो बेला।
के अरे अब भनौँ न दिदीको त्यो अवस्थाहरू देख्दाखेरि त्यही माथि अस्ट्रेलिया, अनि एकचोटि त्यो भिडियो पनि आयो, न्युज पनि धेरै बने, त्यो बेला के भयो त्यो फ्यामिलीमा?
त्यो बेला थाहा थियो यसले भिडियो कलै उठाउँदैन क्या, हामीले भिडियो गर्दाखेरि ए म बिजी छु हौ भन्थ्यो, अनि भिडियो कलै उठाउँदैन थियो। त्यो आँखामा यस्तो निलो राखेको रहेछ क्या, खुन जमेको थियो त्यतिखेर। अनि म भिडियो कलै उठाउँदैन थिएँ, मम्मीले पनि भन्थ्यो किन यसले भिडियो कल उठाउँदिनँ भनेर। अनि पछि भिडियो हेर्दाखेरि चाहिँ थाहा पाएको, फोटो पठाउँदाखेरि।
त्यो बेला बाबा मम्मीलाई के भएको थियो? तपाईँ त बाबा मम्मीसँग हुनुहुन्थ्यो होला, कुरा हुन्थ्यो नि त, के भन्नुहुन्थ्यो त्यो बेला बाबा मम्मीले चाहिँ?
म यता काठमाडौँ थिएँ, कहाँ दिएछु भन्नुहुन्थ्यो नि, नेपाल आइज आइज मात्रै भन्नुहुन्थ्यो।
जिन्दगीको सबैभन्दा ठुलो रिग्रेट के हो भन्ने लाग्यो भने के होला
लाग्थ्यो नि।
है?
अहिले चाहिँ खुसी लाग्छ, अहिले अलि हाँस्छेँ अनि पहिले त हाँस्थेँ हाँस्दिनँ थिएँ अनि।
जस पहिला चेन्ज हो अहिले?
अहिले त ला धेरै चेन्ज भएको छ।
कस्तो लाग्छ यो अवस्था देख्दा अहिले आफैलाई चाहिँ एउटा दिदीको?
अहिले त खुसी लाग्छ।
मनदेखि हो?
अँ, मनदेखि। पहिले यो निराश हुँदाखेरि हाम्रो सबै फ्यामिली नै निराश हुन्थ्यौँ क्या, कोही पनि हाँस्दैन थियो होइन। यो बिहे हुँदा पनि कोही पनि हाँस्दैन थियो क्या, डर भइरहेको थियो। अनि अहिले चाहिँ खुसी हुँदा सबैजना अहिले त हाँसिरहेको हुन्छौँ।